नले अरू ठाउँ जहाँ गराउनुहोस् गरा भन्ने चाहिँ मलाई मना गरेको छ। यो एक दुई दिन यसको डायलिसिस नहुने पनि यसको चाहिँ प्राण ज्यादै चाहिँ निकाल्न खोज्छ हेर्नुहोस्। त्यसो
डायलिसिस हुन्छ?
हुन टोकेर अहिले त हप्ता 15 अब 10 दिन भयो कि 12 दिन भयो गरेको छैनौँ के अरे।
पैसा नभएर डायलिसिस रोकिएको हो
पैसा नभएर रोकिएछ भन्नुहुन्छ। अब बुढी कहाँ छ त्यो त थाहा छैन हामीलाई। गरौँ यसो कोही साथीभाइहरूले दिने, कोही कर्जा गरेर 2-3 लाख कर्जा भएछ भन्नुहुन्छ। के गर्ने अब यसको दुइटै किडनी खराब भयो, बहुत प्रेसर बढ्यो उसको, यसले उसको बिबीको बहुत टेन्सन गरो, उसको श्रीमतीको बहुत टेन्सन गरो।
दिदीको कि श्रीमतीको?
त्यो श्रीमतीको टेन्सन गर्दाखेरि बहुत बिबी बढ्यो, बिबी बढ्दाखेरि अब त्यो किडनीमा हान्यो, दुइटै किडनी खराब भयो।
किडनीमा अहिले तपाईँको यो पाइप लागेको छ,
ऊ पाइप त ऊ त उसो जग्गा लागेछ, पाइप त यहाँबाट डायलिसिस गर्छ के अरे भन्नुहुन्छ।
देखाउनुहोस् देखाउनुहोस् तपाईँ। डायलिसिस हुन्छ कि हुन्न यो भाइको?
हुन्छ,
ए
यहाँ डिब्बी लगाउने भनेको ऊ डिब्बी लगाइनस् भनेर मना गर्दैछ।
तपाईँको खासमा समस्या पेट पनि दुख्छ कि के हो तपाईँको?
पहिला दुख्थ्यो, आजकल दुख्दैन, अहिले दुख्दैन।
आजभोलि के हुन्छ? दुख्दैन? त्यही तपाईँको यो डायलिसिस गर्नुपर्ने, डायलिसिस गर्नु पाएको छैन होइन, आर्थिक स्थिति कमजोर छ होइन।
हजुर
अब तपाईँले हेर्ने, तपाईँले चिन्ने दर्शकले लगभग तपाईँको छरछिमेकी नाटक होटल त तपाईँले सहयोग म्याक्सिमम् गरिसक्नु भयो होला। 4-5 महिना भयो तपाईँ बिरामी यसरी थला परेको होइन।
हजुर
अब तपाईँलाई देश विदेशबाट सामाजिक सञ्जालमा हेर्नुहुने सम्पूर्ण दर्शकलाई तपाईँ के भन्नुहुन्छ? सहयोगको अपिल गर्न सक्नुहुन्छ नि होइन?
हजुर हजुर
मलाई बचाउन पर्यो होइन, म बाँच्न चाहन्छु, श्रीमतीले मलाई छोड्नु भयो होइन, म बिरामी भइसकेपछि अथवा चाहिँ बिरामी हुनभन्दा पहिले त श्रीमती मसँग सम्पर्कविहीन हुनुहुन्छ तपाईँको श्रीमती होइन।
हजुर हजुर
तपाईँ यसरी बिरामी भइसकेपछि त पक्कै पनि श्रीमती थाहा होला, थाहा हुँदाहुँदै पनि श्रीमती तपाईँको सम्पर्कमा आउनु भएको छ कि नै?
हजुर आएको छैन।
तपाईँको छोरा कहाँ हुनुहुन्छ त?
घर
छोरा कति वर्ष पुग्नुभयो?
10 वर्ष
10 वर्षको छोरा अहिले तपाईँसँग हुनुहुन्थ्यो, त्यसपछि अहिले कहाँ जानुभयो होइन?
अहिले घर गयो।
घर जानुभयो।
हजुर
तर श्रीमती तपाईँको सम्पर्कविहीन हुनुहुन्छ अहिले होइन?
हजुर हजुर।
सर नमस्कार।
नमस्कार भाइ, यो मैले यो तपाईँको साथी होइन?
हजुर, साथी भन्दा नि मेरो ज्वाइँ हुनुहुन्छ। त्यही तर सबैजनालाई सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार छ। जति पनि मेरो नेपाली दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, यो तर भाइले बचाउने प्रयास गरेको छु मैले पनि। भाइ मेरो ज्वाइँ चाहिँ हुनुहुन्छ, त्यही सबैले सक्दो जति हुनसक्न गर्नु होला अलिकति होइन। मलाई पनि धेरै यति बोल्न आउँदैन, केही अलिकति मिस्टेक भयो मलाई माफ गर्नु होला। अनि उहाँ चाहिँ मेरो यहाँको बुवा हुनुहुन्छ, मेरो पुसे हुनुहुन्छ, यहाँ चाहिँ आमा। अनि बोल्न नसकेको अवस्था अलिकति उसको अलि गम्भीरमा छ, अलिकति मतलब दिलमा चोट पनि छ, अलिकति मतलब बिमारी पनि छ।
देखेँ।
तर त्यसको लागि सबै सम्पूर्ण मेरो दाजुभाइ जति नेपाली जति पनि हुन्छ, भोलि तपाईँहरूलाई नै यस्तो पर्न सक्छ, हामीलाई पनि पर्न सक्छ। एक हिसाबले मद्दत गर्नु होला जे जति हुनसक्छ।
नमस्कार बुवा,
नमस्कार बाबु, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर हजुर, आरामै छु म त आरामै छु। हेर्नुहोस् यो मेरो छोरा हेर्नुहोस्, छोरा त 4 भाइ छन् हेर्नुहोस्।
हजुरको छोरा कति भाइ छोरा हुनुहुन्छ हजुरको?
अब ढाँट्ने कुरो भएन, अब के गर्ने यस्तै।
4 भाइ छोरा हो। यो यहाँ भाइ कुन चाहिँ हुनुहुन्छ?
यो साइलो छोरा हो हेर्नुहोस्।
सानो चाहिँ कहिलेदेखि यो यहाँ थला यसरी थला परेको?
हजुर, यो थला परेको हेर्नुहोस्। अहिले 4 साल भन्दा पहिलेबाट मेरो पेट दुखो भन्थ्यो, यताउता गर्थ्यो। अनि चाहिँ मैले यसलाई चेक गराउँदाखेरि डाक्टरले भनेको कि यसको चाहिँ पेटमा चाहिँ इन्फेक्सन छ अनि चाहिँ सुजन छ भन्यो, खुनमा इन्फेक्सन छ भन्यो। अब त्यसको इलाज दबाई पानी गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै अहिले 4 सालको बाद अहिले आजभन्दा 6 महिना पहिले यो चाहिँ बेसगरी चाहिँ यो सिरियस भयो। सिरियस हुँदाखेरि मैले चाहिँ यसलाई चाहिँ लगेँ अस्पताल लगेर चेक गराएँ। सिभिल अस्पताल लगेर चेक गराउँदाखेरि उसले अमरसर पठाइदियो। अमरसर चाहिँ लगेर चाहिँ यसलाई 1 महिना राखेँ हेर्नुहोस्। नालाई यसको चाहिँ अब काछाबाट डायलिसिस गर्दाखेरि यो यसो लुला लङ्ग्रा भयो हेर्नुहोस्। यसलाई उचाल्न बसाल्न जातिविधि चाहिँ मलाई मुस्किल पऱ्यो हेर्नुहोस्। त्यहाँबाट चाहिँ अब यहाँ इष्टमित्रहरू दाजुभाइ छोरा छोरी सबैले चाहिँ कोहीले 1000, कोहीले 500, कोहीले 2000 त्यस्तो गरेर चाहिँ पैसा उठाउँदै अस्पताल पठाउँदै लगेर उस अस्पतालमा पठाउँदै गएँ। मैले यसको इलाजको चाहिँ खर्च गरेँ, कोही कर्जा गरेँ हेर्नुहोस्, कर्जै लाग्यो मलाई 3-4 हजार, 3-4 लाख रुपियाँ चाहिँ कर्जै लाग्यो हेर्नुहोस्। अरू 60-70 हजार रुपियाँ कोही साथीभाइहरू, कोही मेरो साली, मेरो छोरी बहिनी दाजुभाइ सबैले मद्दत गरे हेर्नुहोस्। गरेर पनि त्यसो गरेर मलाई अमृतसर लग्न जातिविधि तकलिफ हुँदाखेरि अब आफ्नो पास गाडीगुडी नै, फेरि मैले यहाँ लिएर फेरि अब त्यही पिएमसी अस्पतालमा दाखिल गरेँ। 12 दिनसम्म दाखिल गर्दाखेरि त्यहाँ पनि त्यही इष्टमित्रहरूले चाहिँ सबै मद्दत पनि गर्नुभयो र चाहिँ मैले ऋण कर्जा यताउता गरेर 55,000 रुपियाँ चाहिँ उहाँ खर्च आयो हेर्नुहोस्। त्यो तिरेँ। त्यहाँबाट डाक्टरले आफैले भन्यो कि ल तैँले चाहिँ अब बेडको खर्च 2500 रुपियाँ छ, तैँले तिर्न सक्दैनस्, तैँले घर लग, घरबाट डायलिसिस गराउनले ले भनौँ।
बोल्न पर्छ,
त्यसो गर्दाखेरि अब पहिले यसको चाहिँ काछाबाट यसको चाहिँ डायलिसिस हुन्थ्यो सर, अनि डायलिसिस हुँदा काछाबाट उसले हटाएर चाहिँ अहिले यहाँ कुमबाट चाहिँ यसको चाहिँ यहाँबाट डायलिसिस हुने एक महिना भयो हेर्नुहोस्, एक महिना भयो।
सपोर्ट गर्छन् कि सबैले।
अब डाक्टरले मलाई मना गरेको छ कि भाइ जब तक तैँले दब्बी हालेनस् तब तक यहाँ नले, अरू ठाउँ जहाँ गराउनुहोस् गरा भन्ने चाहिँ मलाई मना गरेको छ। यो झन् अरू आज आज भोलि भोलि झन् सिरियस हुँदैछ, झन् सिरियस छ। अब एक दुई दिन यसको डायलिसिस नहुने पनि यसको चाहिँ प्राण ज्यादै चाहिँ निकल्न खोज्छ हेर्नुहोस्। त्यसो भएर अब पैसा नभएको कारणले मैले यसको डब्बी पाउन सकेको छैन। डब्बी नपाउँदाखेरि डाक्टरले जवाब दिएर अहिले यसको चाहिँ दुईवटा चाहिँ डायलिसिस फुट्किसक्यो सर, पैसाको आवश्यक परेर के गर्ने परदेशको ठाउँमा म चाहिँ एकदम दुखी हेर्नुहोस्। एक त यो मेरो बुढी पनि बिमार भएको भई गर्छ, बिमार भएको भई बिमार भएको भई गर्छ मेरो बुढी। यो बुढी बिमार भएको त अहिले यसको सासको बिमारी, धेरै सासको बिमारीले यसलाई भोलि ज्यादै चाहिँ तकलिफ गराएको छ। र के गर्ने, म साह्रै दुखी नै भएर हेर्नुहोस्। यो उमेरमा मेरो अहिले 65 वर्षको उमेर भयो। 65 वर्षको उमेरमा मैले नोकरी गरौँ कि यो छोराको इलाज गरौँ कि अब नोकरी गएर यो बुढीको इलाज गर्नेको छोराको इलाज गर्ने हो कि के गर्ने हजुर? मेरो चाहिँ यस्तै आवश्यक भयो हेर्नु। मलाई यही भएर चाहिँ सबैलाई हजुरहरूलाई चाहिँ मैले बिन्ती पत्र चाहिँ बिछाएको कुरा त्यो हेर्नुहोस्। अब के गर्ने, यस्तो समस्या बहुत हालतमा
अहिले यो भाइको डायलिसिस गर्न रोकिएको छ होइन?
रोकेको छ।
तपाईँले यो भाइले डब्बा नहाल्दासम्म नलिएर आइज भनेको हो।
नले हामीसित नले भने हात खुट्टा हेर्नुहोस्, यो अलिअलि चाहिँ बल्ल यो देब्रे खुट्टा र दाहिने देब्रे खुट्टा देब्रे हात यसको बिल्कुलै डिमेसै भएको हो।
अनि यो भाइको हात खुट्टा चल्छ कि चल्दैन?
2 महिना बिल्कुलै चलेको होइन। अहिले थोडा थोडा मारामोटो चाहिँ हिल्न लागेको छ, हिल्छ, चल्नलाई चल्दैन हेर्नुहोस्,
हात त चल्दैन, खुट्टा चल्छ।
यो हात चल्छ भाइको?
चल्दैन।
चल्दैन हेर्नुहोस्, यस्तै कि यस्तै अलिअलि चल्छ हेर्नुहोस्। अब के गर्ने, एक त कमजोरीले नि होला के हेर्नुहोस्,
भाइ चिमुटा दुख्छ? दुख्छ चिमुटा दुख्छ?
दुख्दैन।
दुख्दैन।
नै।
मुद्दा पनि दुख्दैन, यस्तै यस्तो छ, मुद्दा पनि दुख्दैन।